विद्यार्थीलाई विद्यालयमा प्रथम गराउन अभिभावकको अतुलनीय योगदान रहेको हुन्छ। त्यसकारण उहाँलाई सम्मान गर्न एउटा नौलो कार्यक्रमको रूपमा यहाँ हाम्रो वडाध्यक्षज्यूले सम्मान। कार्की भण्डारी, शिशिर भण्डारी, केजीतर्फ परमिसा ढकाल पहिलो स्थान प्राप्त गर्ने, केजीमा पहिलो स्थान प्राप्त गर्ने परमिसा ढकाल। दोस्रो हुने वर्षा भण्डारी, तेस्रो हुने दुर्गा भूषाल। कक्षा 1मा पहिलो हुने बहिनी रचना ढकाल, दोस्रो हुने आरती ढकाल, तेस्रो हुने हेमन्त ढकाल, रीता ढकाल, तेस्रो हुने सोनिया भण्डारी, दोस्रो हुने सन्देश भूषाल, अक्षय कोषदाता का सुपुत्र हेमबहादुर कार्कीज्यूलाई म आसन। दोस्रो स्थान प्राप्त गर्ने खुसी श्रेष्ठ अभिभावक हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। बहिनी अहिले यो शैक्षिक वर्षमा यस विद्यालयमा अध्ययनरत छैनन्। उहाँको टिका भूषाल। दोस्रो स्थान प्राप्त गर्ने सृष्टि भण्डारी, तेस्रो स्थान प्राप्त गर्ने अमिषा ढकाल, तेस्रो साल। कक्षा 8मा पहिलो स्थान प्राप्त गर्ने भाइ शिशिर भूषाल, जो अहिले कक्षा 9मा अध्ययनरत गर्दैछन्, सरस्वती उच्च सरस्वती माविमा हसरामा अध्ययनरत छन्। त्यसै गरी केशव भण्डारी भाइ पनि सत्यवती मावि हसरामा अध्ययनरत छन्। अब विषयगत पुरस्कारको गणित विषयतर्फ सर्वाधिक अङ्क ल्याउने बहिनी रचना ढकाल नै छन्। उहाँलाई पुनः अर्को पुरस्कार पनि प्रदान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली विषयमा सर्वाधिक अङ्क 91 अङ्क, 100 पूर्णाङ्कमा 91 अङ्क ल्याउने भाइ जनक ढकाल। त्यसै गरी ल्याउने भाइ जनक ढकाल दुईवटै पुरस्कार प्रदान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी निम्नमा अविरल ढकाल, जसले 100 पूर्णाङ्कमा 84 अङ्क प्राप्त गरेका छन् गत शैक्षिक वर्षमा, सर्वाधिक अङ्क ल्याउने भाइ अविरल ढकाल।
100 पूर्णाङ्कमा 84 अङ्क प्राप्त गर्ने भाइ शिशिर भूषाल छौँ। अब विद्या त्यसै गरी निमावितर्फ सर्वाधिक अङ्क प्राप्त गर्ने भाइ अविरल ढकाल। धन्यवाद। मनोज ढकाल कक्षा 6 मा, हाल कक्षा 6 मा अध्ययनरत मनोज ढकाल। अहिले कक्षा 8 मा पढ्ने प्रमोद ढकाल, त्यस्तै बहिनी बबिता ढकाल, त्यस्तै गरी सरस्वती भूषाल। त्यस्तै गरी अनुशासनतर्फ हुन त हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरै अनुशासित छन्, अत्यन्तै गाह्रो पर्छ अनुशासनका विद्यार्थी छनौट गर्ने क्रममा, तर पनि टिन एजमा भए पनि अत्याधिक अनुशासनमा रहने, विभिन्न समस्या रहँदा रहँदै पनि पढाइमा निरन्तरता दिने विद्यार्थी अन्तर्गत अनुशासितमा छनौट गरेका छौँ। सर्वाधिक अनुशासित विद्यार्थीको रूपमा छनौट भएका छन् भाइ शिव ढकाल, जो कक्षा 8 मा अध्ययनरत छन्। गर्नेतर्फ सर्वोत्कृष्ट भएकी छन् बहिनी रचना ढकाल। हुन त हाम्रा भाइ बहिनीहरू सबै राम्रा चिटिक्क परेर आउने सम्मानको क्रममा जस्तो मलाई महसुस भएको छ।
बाल कल्याण आधारभूत विद्यालयको 32औं वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक स्टाफज्यूहरू, विद्यालयका विभिन्न समितिमा बसेर सेवारत विभिन्न समितिका पदाधिकारीज्यूहरू र यस विद्यालयका प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ धेरै बैठक र अन्य कार्यक्रमहरूले गर्दाखेरि हामी तोकिएको समयमा उपस्थित भएर यहाँहरूका सबै गतिविधिहरूलाई सुरुदेखि अवलोकन गर्ने अथवा सहभागी हुने अवसर पाएनौँ। ढिलो उपस्थित हुन बाध्य भएकोमा यहाँहरू समक्ष हामी क्षमा याचना गर्दै यो विद्यालयको 32औं वार्षिकोत्सव समारोहको पूर्ण सफलताको कामनासहित यस विद्यालयले विगतमा जे जस्ता कठिनाइहरू पार गर्दै यो अवस्थासम्म आइपुग्यो र त्यो 32 वर्ष अगाडिका त्यतिखेरका अग्रजहरू जसले यो विद्यालयको स्थापना गरेर यहाँका सम्पूर्ण बालबालिकाहरूको भविष्यलाई, शैक्षिक भविष्यलाई मध्यनजर गर्दै यो स्कुलको जग राख्नुभयो, स्कुलको स्थापना गर्नुभयो। स्थापना गर्ने सम्पूर्ण संस्थापकज्यूहरू जो दिवंगत हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्दै जो जीवित हुनुहुन्छ उहाँहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको सोच र उहाँहरूको जग राख्ने कार्यले नै अहिले हामीले यो विद्यालयको 32औं वार्षिकोत्सव समारोह मनाउने घडीमा आइपुगेका छौँ र यो हाम्रो लागि र यो समुदायको लागि अत्यन्तै खुसीको क्षण हो। हामीले यो विद्यालयको शैक्षिक विकासका निम्ति यो विद्यालयको व्यवस्थापकीय कुराहरू, चाहे कक्षा व्यवस्थापनका कुराहरू हुन्, चाहे अहिलेको समय सापेक्ष विद्यालयलाई प्रविधि मैत्री बनाउने कुरा होस् र चाहे कम्प्युटर ल्याब या विद्यालयले सञ्चालन गर्न खोजेका अरू शैक्षिक आयामका कुराहरू हुन्, हरेक क्षेत्रलाई नजिकैबाट नियालेर यहाँ भएका राम्रा पक्षहरूलाई अझै प्रोत्साहन गर्दै जाने र कमजोर पक्षहरूलाई सुधार गर्दै यहाँ भएका बालबालिकाहरूको निम्ति यो विद्यालयमा चलेको कक्षाका निम्ति अर्को वैकल्पिक विद्यालय खोज्न नपर्ने गरी यहाँका अभिभावकज्यूहरूलाई समेत सन्तुष्ट पारेर विद्यार्थीहरूका प्रतिभाहरू, इच्छा आकांक्षाहरू र मागहरूलाई समेत सम्बोधन गर्ने गरी शैक्षिक विकासका जगहरू बसाल्नका निम्ति प्रयास गरिराखेका छौँ। र यसका निम्ति यस विद्यालयका प्रधानाध्यापकज्यूले बारम्बार प्रधानाध्यापकको बैठकमा यो विद्यालयका राम्रा अथवा सुधार गर्न पर्ने कुराहरूको विषयमा र यहाँका आवश्यकताको विषयमा मागहरू राखिराख्नु भएको छ। चाहे विद्यालय भवन बनाउने कुरा होस्, चाहे शौचालयमा भएका समस्याहरू समाधान गर्नका लागि गर्नुपर्ने पहलका कुरा होस्, चाहे खानेपानीको समस्यालाई समाधान गर्ने कुरा होस्, त्यसको हामीले सूची बनाइराखेका छौँ। यो वर्ष सुरु गरेर यस विद्यालयमा देखिएका हरेक समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो सामाजिक विकास समिति, शिक्षा समिति र सत्यवती गाउँपालिका एकदमै कटिबद्ध रूपमा लागेको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र यो अवसरमा विद्यार्थीहरूले धेरै प्रतिभाशाली गतिविधिहरू यहाँ प्रदर्शन गरेर यहाँका अभिभावकज्यूहरूलाई र हाम्रो यो शैक्षिक समुदायलाई सन्तुष्ट पार्ने काम पक्कै पनि गर्नुभयो। र यहाँका कैयौँ विद्यार्थी भाइबहिनीहरू जसले अत्यन्त उत्कृष्ट अङ्क ल्याएर भर्खर पुरस्कृत र सम्मानित हुने अवसर पनि पाउनुभयो र हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ। त्यसका निम्ति सबै सफल विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई दिँदै उहाँहरूको अझ उज्जवल शैक्षिक भविष्यको कामना गर्दै अन्य सिकाइका हिसाबले, खेलकुदका हिसाबले र अन्य प्रतिभा विकासका हिसाबले अवसर नपाएका विद्यार्थी भाइबहिनीहरू र अवसरबाट वञ्चित समुदायका पिछडिएका वर्गका कोही दलित, गरिब या आर्थिक स्रोतका अभावले विभिन्न तरिकाबाट आफ्ना प्रतिभाहरूलाई कुण्ठित पारेर बस्न कोही बाध्य हुनुहुन्छ भने त्यस्ता विद्यार्थी भाइबहिनीहरूको हामीले तथ्याङ्क लिएर उनीहरूको स्वतस्फूर्त एउटा आफ्नो प्रतिभा अनुसारको क्षमता विकासका निम्ति पनि अवसरको सिर्जना गर्नका निम्ति हामीले यहाँहरूले आफ्ना योजनाहरूलाई हाम्रो सामाजिक विकास समिति समक्ष प्रस्तुत गर्नका लागि समेत मैले आग्रह गर्न चाहन्छु। किनभने सत्यवतीमा रहने हरेक बालबालिकाहरूलाई हामीले सक्षम बनाउन सक्यौँ र ती बालबालिकाहरूलाई प्रतिभा अनुसार अलिकति फुकेर आफ्नो क्षमताको विकास हुने अवसर दियौँ भने भविष्यमा यी हाम्रा बालबालिकाहरू यो यहाँका मात्रै होइनन्, सिङ्गो सत्यवती र सिङ्गो समुदायका यो राष्ट्रका सम्पत्ति र गहनाको रूपमा यिनीहरूले एउटा उज्यालो दिन सक्ने, एउटा प्रकाश दिन सक्ने ज्योतिको रूपमा उनीहरूलाई विकास गर्न सकिन्छ। त्यसैले यी साना बालबालिकाहरू जसलाई अहिले सानो कलिला बच्चाको रूपमा देख्छौँ, तिनीहरूलाई सही ढङ्गबाट तिनीहरूको क्षमताको विकास गराउन सक्यौँ भने भविष्यमा ती बालबालिकाहरूले हामी सबैको मुहारलाई हँसिलो बनाउने गरी एउटा उज्यालो प्रदान गर्न सक्ने क्षमता ती भाइ बहिनीहरूमा, ती बालबालिकाहरूमा छ। जसरी एउटा सानो दानोबाट उम्रेको पिपलको बोटले सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म हामीलाई शीतलता, छारी र यो अक्सिजन अथवा हावा प्रदान गर्छ, त्यस्तै ती बालबालिकाहरूको प्रतिभाले पनि हाम्रो सिङ्गो समुदायलाई उज्यालो बनाउनका लागि त्यो दिन सक्ने क्षमता उनीहरूभित्र रहेको छ। त्यसैले त्यसका निम्ति हामी सबैले अभिभावकज्यूहरूले विद्यालयका विभिन्न समितिमा रहेर व्यवस्थापन समिति, अभिभावक सङ्घ लगायत अन्य समितिमा रहेर काम गर्ने अभिभावकज्यूहरूले त्यसतर्फ ध्यान दिएर यहाँको भौतिक विकासको साथसाथै बालबालिकाहरूका क्षमता र प्रतिभाहरूलाई बुझेर उनीहरूलाई कसरी अवसर सिर्जना गर्यो भने, उनीहरूसित कस्तो व्यवहार गर्यो भने त्यो प्रतिभा प्रस्फुटन हुन सक्छ भन्ने खालको वातावरण निर्माणका निम्ति यहाँहरूले बेला बेलामा अभिभावकज्यूहरूसँग बसेर अन्तर्क्रिया छलफल गरेर त्यो वातावरण निर्माण गर्ने काममा पनि यहाँहरू लाग्नुहोला। त्यसका निम्ति पनि मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। साथसाथै हाम्रा बालबालिकाहरू आधारभूत तहको शिक्षा प्राप्त गरिसकेपछि माथिल्लो तहको शिक्षा प्राप्त गर्नका निम्ति आफ्नो क्षमताका कारणले आफूले रोजेको विषय पढ्न नपाउने अथवा आफ्नो घरायसी अवस्थाका कारणले आफूले चाहेको क्षेत्रमा जान नपाउने धेरै समस्याहरू हुन सक्छन्। त्यसका निम्ति पनि नेपाल सरकारले विभिन्न किसिमका छात्रवृत्ति योजनादेखि लिएर अनेक योजनाहरू ल्याएको छ। यस विषयमा पनि यहाँहरूले छलफल गरेर ती बालबालिकाहरूका निम्ति कसरी फराकिलो मार्ग प्रशस्त गर्न सकिन्छ भन्ने बारेमा पनि आफ्ना एउटा सोचहरूलाई सृजनात्मक रूपबाट अगाडि बढाउनका निम्ति छलफल गर्दै अगाडि बढ्नका निम्ति यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
र मैले अरू धेरै कुरा नगरिकन अब यो विद्यालयले हाम्रो गाउँपालिकामा जसरी आफूलाई एउटा हरेक क्षेत्रमा स्थापित गर्नका लागि कोसिस गरिराखेको छ, त्यो कोसिसको लागि मैले सम्मान गर्दै र यो विद्यालयको विकासका निम्ति यहाँका अभिभावकज्यूहरूले जुन किसिमबाट आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, यसलाई अझै अब्बल दर्जाको बनाउनका निम्ति यहाँको सक्रियता बढ्दै जानेछ र यो हाम्रो 32औं वार्षिकोत्सव समारोहले हामी सबैमा यस खालको एउटा प्रेरणा दिन सकोस् र साधन स्रोतका हिसाबले हाम्रो यो अवस्थिति अनुसार हामीले यो विद्यालयका हरेक क्षेत्रको विकासका निम्ति आवश्यक सहयोग पुर्याउने कुरामा कतैबाट पनि कुनै पनि किसिमको कन्जुसाइ नगरिकन एकदम खुलस्त रूपबाट जति यहाँहरूको प्रगति हुन्छ त्यति हाम्रो सत्यवतीको मुहार हँसिलो हुन्छ र जति हामीले यो विद्यालयका लागि आवश्यक सहयोग गर्न सक्छौँ त्यति यहाँको विकासमा टेवा पुग्छ। त्यही कुरालाई मध्यनजर गर्दै यो 32औं वार्षिकोत्सव समारोहको पूर्ण सफलताको कामनासहित मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय बाल कल्याण।